लाइफ बिताइरहेका र सामाजिक सञ्जालमा फुर्ती देखाउने सो अफ रिच किड्सहरूको निद हराम गराएको छ। सामाजिक सञ्जालमा सक्रिय युवाहरूले भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध फरक खाले आन्दोलन एक्सपोज नेपोकिड अथवा नेपो बेबिज पछिल्लो 4 दिन चर्काएका छन्। नेपोकिड वा नेपो बेबी एक सेलिब्रिटी वा सार्वजनिक व्यक्तित्वको बच्चालाई सम्बोधनका लागि प्रयोग गरिने यो एक शब्द हो। यसले ती व्यक्तिहरूलाई बुझाउँछ जसले आफ्नो परिवारको प्रसिद्धि र सम्बन्धको फाइदा उठाएर बिना कुनै मेहनत सम्बन्धित क्षेत्रमा सफलता प्राप्त गरेका छन्। नेपो शब्द नातावादको संक्षिप्त रूप हो, जसले जागिर वा अन्य सुविधाहरूको लागि परिवारका सदस्यहरूलाई पक्षपात गर्न अनुचित अभ्यासलाई जनाउँछ। यो ट्रेन्डमा नेपोकिड भनेर ती छोराछोरीलाई जनाउन खोजिएको छ जसका बाबुआमा पावरफुल भएकै कारण उनीहरूले निकै हाइफाई र ल्याभिस लाइफ जिइरहेका छन्। जनताले दुःख गरेर तिरेको करमा पुराना नेता र उच्च पदस्थले भ्रष्टाचार गरेर आफ्ना छोराछोरीलाई उच्च गुणस्तरीय जीवनयापन गराइरहेको भन्दै त्यसको खुलासा गर्न नयाँ ट्रेन्ड चलाइएको टिकटकमा देखिन्छ। टिकटकमा व्यापक बनाइएको उक्त ट्रेन्डमा पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका पुत्र जयवीर, जयवीरकी श्रीमती, पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनीहरू विरुद्ध धेरै पोस्ट गरिएको देखिन्छ। यस्तै समाजवादी पार्टीका नेता विरोध खतिवडा र उनकी छोरी एवं पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा विरुद्ध पनि व्यापक आलोचना सहितको पोस्टहरू टिकटकमा व्याप्त भेटिएका छन्। अझ केही यस्ता छोराछोरीहरू छन् जो नेताका तथा उच्च पदस्थका सन्तान हुन् भन्ने कसैलाई थाहै थिएन। ती सबै व्यक्तिहरू अहिले यो ट्रेन्ड मार्फत एक्सपोज भएका छन्। यस्तै केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा सरकारले जनताको मुख बन्द गराउन, सामाजिक सञ्जाल बन्द गराउन लागेको भन्दै एक भएर जेन्जी पुस्ता उभिनुपर्ने मागसहित टिकटकमा गरिएको छ। टिकटकमा एमाले नेताहरू महेश बस्नेतकी छोरीको विवाह, एमालेकै अर्का नेता एकनाथ ढकालकी छोरीको व्यक्तिगत घुमघामको तस्बिर पनि प्रयोग गर्दै त्यसलाई भ्रष्टाचारसँग जोडिएको छ। यी सबै पोस्टरमा उनीहरूको उच्च गुणस्तरको जीवनयापनलाई नेपालको गरिबी र दुःखको कारण भन्दै भ्रष्टाचार विरुद्धको अभियान भनेर चर्चा गरिएको छ। तर यसरी पोस्ट भएका अकाउन्टहरू थोरै जसो विदेशमा रहेका नेपाली, केही नेपालमै रहेका युवा पुस्ता र केही छद्म नामका देखिएका छन्। इन्डोनेसियामा पनि सरकार विरुद्ध यस्तै ट्रेन्डबाट सुरु भएको विद्रोह।